टोटली निन्दनीय, किनभने सिक्किम गभर्मेन्टले उहाँहरूको कानुनी प्रकारले उहाँहरूले एफआइआर गर्यो अनि त्यो ठिकै थियो, एफआइआर गरेन्जेलसम्म ठिकै थियो, बट अलिकति उहाँहरूलाई बेल मुभ गर्ने यो सबै गर्ने समय, because they are not criminals नि। अनि उहाँहरूले स्पष्टीकरण पनि दिइसकेको थियो चिठी मार्फत कि हाम्रो गल्ती भएछ यो एम्ब्लेम चलाउनु, हामी इन्भिटेसन कार्डहरू सबै नयाँ बनाउँछौँ भनेर उहाँले स्पष्टीकरण। तर त्यो स्पष्टीकरण नहेरेर दार्जिलिङभित्रै आएर यसरी पक्रिनु चाहिँ निन्दनीय हो। मैले स्पष्ट भने, सँगसँगैमा आइजिजिएफको मुद्दा सिक्किम र दार्जिलिङ मर्जर चाहिँ होइन, एकदमै होइन हामी। अनि म जो जसले यो गर्दैछ नि होइन, म के भन्नु चाहन्छु भन्दाखेरि अन्य समूह अन्य पार्टीले ओ जीवन दिइसक्यो, तर तपाईँहरूले बुझ्नुपर्छ यो मुद्दाले गर्दाखेरि हामी सिक्किममा मात्रै होइन देशमा चाहिँ हामी कस्तो चाहिँ माया लाग्दो भइरहेछ, कति माया लाग्दो, कति माया लाग्दो कि हामी सिक्किमसँग इतिहास देखाएर हामी सिक्किमकै थियो यो सबै भनेर होइन, हामीले जुन चाहिँ गुहार मागिरहेछ सिक्किम चाहिँ हामीलाई ल्याउनु, हामीसँग मिल्ने, तर सिक्किमको एकैजना नागरिक होस्, पोलिटिकल मान्छे होस्, सङ्घ संस्था होस्, अपोजिसन होस्, सत्तामा होस्, एकैजनाले पनि यो ठिक कुरा उठायो दार्जिलिङवासीले भनेको छैन। उनीहरूले हामीलाई कस्तो खाले नजरले हेरिरहेछ। त्यसकारण दार्जिलिङ गोर्खाको इतिहास कस्तो छ, गोर्खा जातिलाई एउटा सही दिशा दिने भारतभरि यहीँबाट जन्मेको छ लिडर्स। सो त्यसकारण सिक्किम राज्यको नागरिकहरूले आफ्नो राज्य चलाओस् न, हामी धन्यवादी पनि छौँ नि। गोर्खाल्यान्डको एजिटेसनमा हरेक समय उहाँले सपोर्ट गरेको छ। यो मुद्दाले गर्दाखेरि हामीलाई बिचारा देख्दैछ, बिचारा गोर्खा जाति, बिचारा दार्जिलिङको सिक्किमपट्टि हेरेर आरिस गर्दैछ। हामी बङ्गालबाट छुट्टिनु चाहिँ त्यहाँ सारा चिपक, त्योपट्टि नजाउँ। विक्रम र हाम्रो सुभाषले छिटै रिहाई पाओस्, बेल पाओस्। अनि आइजिजिएफको मुद्दा क्लियर छ, सरकार केन्द्र र राज्य सरकारले हामीलाई छुट्याउने सोच र के विकल्प दिएको छ भने सिक्किमसँग टालेर होइन, हामीलाई चाहिँ गोर्खाल्यान्ड चाहियो, यही हो मुद्दा, यसमा हामी कन्फ्युज हुनु हुँदैन।